मुकुन्द घिमिरेको त एउटा भिजन छ, हावादारी भए पनि केही न केही भिजन देखाइरहेको हुन्छ। तर नेपाली काङ्ग्रेस र यिनका नेताहरू कुनै भिजन छैन, लक्ष्य छैन, केवल अरूलाई आरोप लगाउने र धारयात लगाउने काममा मात्रै यिनीहरू लागिरहन्छन्। राजनीतिमा भारत लगायतका देशी विदेशी तत्त्वहरूले जुन किसिमको हस्तक्षेपकारी भूमिका देखाउन थाले, चलखेल गर्न थाले, हामीले हाम्रो संविधान आफै जारी गरे मार्फत भारतले हामीमाथि जुन दबाब सिर्जना गर्न थाल्यो, हाम्रो देशको राजनीतिमा अनेक ढङ्गले हस्तक्षेप गर्न थाल्यो। कमरेड केपी शर्मा ओलीले यही बानेश्वरमा संसद भवनभित्र टेबल ठोकेर सारा राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाको अगाडि भारतीय संस्थापन र नरेन्द्र मोदीलाई चेतावनी दिनुभएको थियो कि भारत भनेको सत्यमेव जयते हो कि सिंहमेव जयते हो भनेर केपी शर्मा ओलीले चुनौती दिनुभएको थियो भारतीय संस्थापनलाई। आज 2 वर्ष बित्यो। 2 वर्ष पछाडि महाकाली नदीमा दिन दहाडै एउटा मामुली एसएसबीको दादागिरीमा जयसिंह धामीलाई महाकालीमा खसाइन्छ। नेपाली काङ्ग्रेस, माओवादी र जयसिंह गगन थापाहरू दुई शब्द बोल्न सक्दैनन्। नरेन्द्र मोदीले खुलम खुल्ला भाषण गरेर लिपुलेखसम्म सडक विस्तार गरेको अभिव्यक्ति दिइरहेका छन्। नेपाली काङ्ग्रेस र तिनका मतियारहरू बोल्न सक्दैनन्, अहिलेको सरकार बोल्न सक्दैन। दार्चुला पारी, खलङ्गा पारी महाकाली नदीको बहाव परिवर्तन गरेर नेपाली भूमि कटान र डुबान गर्ने काममा भारत लागिरहेको छ। यो सरकार आँखा चिम्लेर बसिरहेको छ। अनि केवल आफू प्रतिपक्षमा भएको बेलामा सत्ता पक्षलाई धारे हात लगाउन जानेका र त्यसैको आधारमा आफ्नो राजनीतिक दोकान चलाउन सिकेका पल्केका गगन थापाहरू आज भारतले दिन डाँडै नेपालको महाकाली नदीको बहाव परिवर्तन गराइरहँदा तिमीहरूका आवाजहरू कहाँ लुकेर बसेका छन्? नेपाली जनताले सुन्न चाहिरहेका छन्। मुकुन्द घिमिरेको त एउटा भिजन छ, हावादारी भए पनि केही न केही भिजन देखाइरहेको हुन्छ। तर नेपाली काङ्ग्रेस र यिनका नेताहरू कुनै भिजन छैन, लक्ष्य छैन, केवल अरूलाई आरोप लगाउने र धारयात लगाउने काममा मात्रै यिनीहरू लागिरहन्छन्। यो सरकार र यो सरकारका प्रमुखहरू देशका महत्त्वपूर्ण जल्दो बल्दो इस्युमा कहिले बोल्दैनन्। न गगन थापा बोल्छन्, न विश्वप्रकाश शर्मा बोल्छन्, न देउवा बोल्छन्, न प्रचण्ड बोल्छन्। तर एउटा मामुली सहसचिवले लेखेर पठाउने पत्र जुन एमसिसीको बारेमा आत्मालोचना गर्दै हामी कुनै पनि हालतमा पास गरी छाड्छौँ भनेर एउटा ग्लानी पत्र आत्मालोचना सहितको त्यो माफी र रोदनको पत्र लेख्नको निम्ति चाहिँ शेरबहादुर देउवा र प्रचण्डले हस्ताक्षर गर्छन् भने यो देशको राजनीतिमा के कुरा प्रमाणित भएको छ भने एउटा मामुली कर्मचारीले गर्ने काम देउवा र प्रचण्डले गरिरहेको त्यो रियालिटी हो, त्यो साँचो। यसले के पुष्टि गर्छ भने नेपालको राजनीतिमा प्रचण्ड र देउवाको हैसियत भनेकै एउटा मामुली कर्मचारीको हैसियत हो। यिनीहरूबाट देशको जनताले अपेक्षा गर्नु कुन व्यर्थ हुनेछ। महिलाहरूलाई सहभागिताको निम्ति मात्रै, ओहदामा कायम गराउनको निम्ति मात्रै 33% सहभागिता गराउनुपर्छ भन्ने जुन किसिमको आवाज उठेको थियो, आम जनगुनासो र चासोको विषय के थियो भने महिलाहरूको सहभागिता ओहदामा मात्रै भयो, पदमा मात्रै भयो, भूमिका र सडकमा भएन भन्ने खालको एउटा गुनासो अथवा चासो उठिरहेको बेलामा आज राष्ट्रिय युवा सङ्घ नेपालका महिला साथीहरूले अब पुरुष साथीहरूको सहभागिता बिना नै सडक तताउने, कब्जा गर्ने काम हामी महिलाले गर्न सक्छौँ भन्ने काम सन्देश तपाईँहरूले दिनुभएको छ। यो पहिलो पटक हो। म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। महिला युवाहरूकै पहल कदमीमा, महिला युवाहरूकै सहभागितामा यो एउटा जुझारु जोसिलो आन्दोलन तपाईँहरूले सम्पन्न गर्नुभयो।
यसको निम्ति तपाईहरूलाई केन्द्रीय कमिटीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो ऊर्जा अझै बढाउनुहोस्, यो गति अझै बढाउनुहोस् र राष्ट्रिय युवा सङ्घ नेपाल मात्र होइन, सिङ्गो पार्टी नेकपा एमाले लगायत देशको सम्पूर्ण नेतृत्वदायी तहमा महिलाहरूको सुनिश्चितता कायम गराउने हिसाबले तपाईहरूको मुभमेन्ट अघि बढोस्। म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म प्रारम्भमा सञ्चारकर्मी साथी र उपस्थित महानुभावहरूलाई 2 वर्ष अगाडिको एउटा दृश्य स्मरण गराउन चाहन्छु। 2 वर्ष अगाडि जब नेपालमा मात्र होइन विश्वमै कोभिड सङ्क्रमणको पहिलो अवस्था सुरु भयो, सिङ्गो विश्व कोभिडको त्यो सङ्क्रमणको प्रहारसँग जुझ्ने अवस्थामा थिएन, सिङ्गो विश्व पूर्व तयारीमा थिएन। अमेरिका जस्तो शक्तिशाली र सम्पन्न देशले पनि त्यहाँको नागरिकहरूलाई सुरक्षित राख्न सकेको थिएन र त्यो देशमा जम्मा 5000वटा भेन्टिलेटर थियो र त्यहाँको आवश्यकता अनुसारको भेन्टिलेटर अमेरिकाको सरकारले पनि उपलब्ध गराउन सकेको थिएन। त्यही समयमा नेपालमा हाम्रा सङ्क्रमितहरूको उपचारको निम्ति खरिद प्रक्रियालाई तीव्र गतिमा अगाडि बढाउनको निम्ति हाम्रो पार्टी नेतृत्वको सरकार, कमरेड केपी शर्मा ओली नेतृत्वको सरकारले तीव्र गतिमा खरिद प्रक्रिया अघि बढाउँदै थियो। ठिक त्यही समयमा यही सडकबाट, सदनबाट नेपाली काङ्ग्रेसका एकजना कथित सेलिब्रेटी नेता चिच्याउँदै थिए। अहिले सत्तारूढ दलको नेपाली काङ्ग्रेसको महामन्त्रीमा पनि छन् सायद तिनी। सडकमा बसेर ती नेताले चिच्याइरहेको आज हामीले सम्झिरहेका छौँ। भेन्टिलेटर खोइ सरकार भन्दै चिच्याउँदै थिए, आइसियु बेड खोइ सरकार भनेर चिच्याउँदै थिए ती नेताले। म त्यो दिन आज स्मरण गर्न चाहन्छु र आज त्यही नेताप्रति प्रति प्रश्न गर्न चाहन्छौँ। आज यो देशमा तिनै नेताको पार्टी सत्तामा छ अनि सिटामोल जस्तो एउटा आधारभूत औषधि नेपाली जनताले किन्न पाइरहेका छैनन्। आज गगन थापा लगायतका, विश्व प्रकाश लगायतका नेताहरू कुन धुलोमा बसेर हेरिरहेका छन्, आज नेपाली जनताले सोधिरहेका छन्। दिनदहाडै स्वास्थ्य मन्त्रालयभित्रबाट 2 लाख 4 लाख होइन, 10 लाख 15 लाख होइन, 24 लाख डोज खोप हराउँछ, चोरी हुन्छ। हिजो भेन्टिलेटर खोइ भनेर चिच्याउने ठुलो आवाजमा बोल्ने गगन थापाजी 24 लाख खोप कहाँ गयो, आज नेपाली जनताहरूले सोधिरहेका छन्। म 2 वर्ष अगाडिको दृश्य तपाईँहरूलाई स्मरण गराउन चाहन्छु।
म चाहिँ क्रान्ति बुर्लाकोटी, राष्ट्रिय युवा सङ्घ नेपालको सहसंयोजक। आज चाहिँ हामीले यो विशेष गरेर अब आजभन्दा हामीले अगाडि माघ 1 गतेदेखि चाहिँ यो निर्वाचनको मिति सुनिश्चितता गर, घोषणा चाहिँ गर भनेर चाहिँ हामीले आन्दोलन गरेका थियौँ र सँगसँगै चाहिँ यो कोभिडले चाहिँ आक्रान्त भएको मुलुकमा चाहिँ एउटा ब्लड डोनेसन पनि गरेका थियौँ। त्यो कार्यक्रम त छँदैछ, निर्वाचनको मिति घोषणा भयो होइन, हाम्रो आन्दोलनको एउटा उपलब्धिको रूपमा यसलाई लिन सकिन्छ। अब निर्वाचनको मिति मात्रै घोषणा भएर भएन, यसले निर्वाचन हुने सुनिश्चितता पनि सरकारले गर्नु पर्यो, एउटा त्यसको लागि पनि दबाब भयो। अर्को कुरा चाहिँ यो हप्तैपछि बढ्ने चाहिँ यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि, अनि त्यसपछि अब यो 24 लाख खोपको चाहिँ प्रकरण छ। आज धेरै नागरिकहरू चाहिँ एउटा पनि डोज खोप नलागेको स्थिति छ मुलुकमा। अब यी यावत यी विषयहरूलाई लिएर चाहिँ हामी राष्ट्रिय युवा सङ्घ नेपालको चाहिँ केन्द्रीय कमिटीको आयोजनामा चाहिँ यो बृहत युवा महिलाको विरोध र्याली कार्यक्रम हो। यसमा चाहिँ हामीले चाहिँ 300 भन्दा बढीको उपस्थितिमा महिलाहरूको चाहिँ यो र्याली गर्न लागिरहेका छौँ। यसमा चाहिँ यो विशेष गरेर चाहिँ हामीले सम्बोधन गर्न खोजेको विषयवस्तु चाहिँ यो अहिलेको एकदम हट इस्यु भनेको चाहिँ मूल्य वृद्धि नै हो। यसले चाहिँ हरेक मान्छेलाई चाहिँ अप्ठ्यारो पारेको छ, मूल्य वृद्धिले हरेक घरमा चाहिँ यसले छोएको छ। अब हाम्रो जस्तो एउटा मुलुक, त्यहाँमाथि पनि यो अहिलेको यो सरकारको तरिका, जनतालाई चाहिँ कुनै एउटा सरकार भएको फिलिङ्स पनि भएको छैन। अब राज्यलाई चाहिँ नागरिकले ट्याक्स तिर्दै जाने, नागरिकलाई चाहिँ मूल्य वृद्धिले सेकेको सेकै गर्ने, यो कति दिनसम्म धान्न सकिन्छ भन्ने यही विषयवस्तुमा चाहिँ हाम्रो आजको आन्दोलन हो।
अनि यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुने मुख्य कारक चाहिँ के हो जस्तो लाग्छ तपाईँहरूलाई?
अब यो मुख्य कारण चाहिँ यो त्यहीँभित्रको चुहावट जस्तो लाग्छ। अब उहाँहरूले चाहिँ लिने अन्तर्राष्ट्रिय मूल्य अन्तर्राष्ट्रिय रूपमा समायोजन भएको मूल्य अनुसारको चाहिँ हिसाब हेर्दाखेरि त नाफै हुनुपर्ने देखिन्छ, तर उहाँहरूको आन्तरिक अब त्यहीँभित्रको चाहिँ एउटा किचलोको कारण पनि एउटा हो र अर्को कुरा चाहिँ उता रक्सोलदेखि यहाँसम्म आइपुग्दाखेरि चाहिँ चुहावट विभिन्न ठाउँमा हुने चुहावटलाई मात्रै रोक्यो भने पनि यो चाहिँ घटाउन सकिने रहेछ होइन। हामीले अलिकति रिसर्च गरेर हेरेको अनुसार त्यही नै हो अहिले चाहिँ।
के छ अनि यो 24 लाख डोज खोप हरायो भन्ने कुरा पनि धेरै अहिले विवादमा रहेको विषय हो।
हजुर,
यो वास्तवमा नागरिकले बुझ्दा चाहिँ कसरी बुझ्न सकिन्छ यो 24 लाख खोप डोज चाहिँ कहाँ हरायो, कसरी गयो होला जस्तो लाग्छ तपाईँलाई? नागरिकले बुझ्दा चाहिँ कसरी बुझ्ने विषयलाई?
अब यो चाहिँ पहिलाको स्वास्थ्य मन्त्री उमेश श्रेष्ठको पालादेखिको इस्यु हो जस्तो लाग्छ मलाई चाहिँ। अब नैतिकताको हिसाबले अहिलेको स्वास्थ्य मन्त्री यसको जवाफदेहिता चाहिँ उहाँले चाहिँ दिनुपर्छ जस्तो लाग्छ, किनभने आज स्वास्थ्य मन्त्रीको हैसियतमा चाहिँ विरोध खतेवडा हुनुहुन्छ। अब त्यो खोप चाहिँ अलिकति यो चाहिँ धेरै हिसाबको चाहिँ अर्थ लगाउन सकिन्छ। एउटा चाहिँ 2 अरब 40 करोड मूल्य बराबरको खोप चाहिँ त्यहाँ चाहिँ ठुलो ठुलो खालको चाहिँ घोटाला भएको अनुमान छ। त्यहीँभित्रको स्वास्थ्य मन्त्रालयभित्रकै मिलेमत्तोमा यो के हो होइन, यसलाई यो विषय चाहिँ हामीले अस्ति अख्तियारमा पनि मुद्दा हालेका छौँ। अब अख्तियारले पनि छानबिन गर्ने कुरा भयो र हामीले पनि नागरिकको हिसाबले राज्यलाई चाहिँ खबरदारी गरेका छौँ र आम मान्छेका बिचमा यो इस्युलाई चाहिँ हामीले पुर्याएका छौँ। आम जनताले चाहिँ बुझ्ने गरेर चाहिँ हामीले चाहिँ यसलाई मिडियाबाजी पनि गरेका छौँ। अब छानबिन भयो भने छिट्टै सत्य तथ्य कुराहरू चाहिँ बाहिर आउँछ होला अनि आम नागरिकको लेभलमा चाहिँ बुझाइ गर्न पनि सजिलो हुन्छ।
के लाग्छ यसरी कालो लुगा लगाएर सडकमा प्रदर्शन गर्दैमा मूल्य वृद्धि कम हुन्छ जस्तो लाग्छ हजुरहरूलाई?
यो त हाम्रो एउटा सिम्बोलिक हिसाबले चाहिँ एउटा कालो भन्ने बित्तिकै एउटा चाहिँ यो आन्दोलनको प्रतीक पनि हो होइन। अब यो चाहिँ कालो लुगाले चाहिँ अब त्यही आन्दोलनलाई नै सघाउने भएको हुनाले हामीले चाहिँ गरेको हो। युवा सङ्घ नेपालको चाहिँ कस्तो छ भने आफ्नो स्थापना कालदेखि नै यस्ता कुराहरू मूल्य वृद्धिको विषयमा अनि राज्यले चाहिँ अलिकति नागरिकताहरूलाई चाहिँ अलिकति दमन गरेको विषयमा विभिन्न विषयमा चाहिँ नागरिकका चाहिँ पक्षमा हामीले काम गर्दै आएको हुनाले अहिले पनि हामीले उठाएको यो आवाज, यो मूल्य वृद्धि चाहिँ फिर्ता लिन्छ सरकारले जस्तो हामीलाई लाग्छ। किनभने यो हाम्रो मात्रै मुद्दा होइन, आम मान्छेको चाहिँ जीवनसँग जोडिएको विषयवस्तु छ। राष्ट्रिय युवा सङ्घ नेपाल चाहिँ यस्तो विषयमा सुरुवातीका दिनहरूदेखि नै अगाडि बढ्दै आएको कुरा हजुरहरूलाई अवगतै छ। हामी चाहिँ अब समाजसेवी काम पनि गरिराखेका छौँ। हाम्रो देशमा चाहिँ सबैभन्दा बढी ब्लड डोनेसन गर्ने चाहिँ सङ्गठनको रूपमा चाहिँ हाम्रो राष्ट्रिय युवा सङ्घ नेपालै छ। हामीले अहिले पनि सप्ताहव्यापी भनेका थियौँ र अहिले हाम्रो चाहिँ यो ब्लड बैङ्कको चाहिँ रिक्वेस्ट अनुसार चाहिँ ब्लडको माग एकदमै धेरै बढ्दो अवस्था छ। ब्लड नपाएकै कारणले चाहिँ धेरै नागरिकहरूको ज्यान गएको अवस्था पनि छ। यसलाई मध्यनजर राखेर चाहिँ हामीले चाहिँ एक हप्ता भनेकोलाई हामीले लगभग यो 2 महिनै अभियान चलाउनु पर्छ कि भनेर केन्द्रदेखि अहिले चाहिँ यो जिल्ला, पालिका, नगरपालिका लेभलसम्म पनि हाम्रो ब्लड डोनेसन अभियान हुँदैछन्। अब यो फागुन 7 गते पनि धेरै ठाउँमा छन्। हप्तामा दुई तिनवटा दिन गरेर धेरै ठाउँमा चाहिँ यो चाहिँ अभियानहरू हाम्रो जारी छ।
पेट्रोलियम पदार्थको मूल्य वृद्धिकोमा मात्र विरोध गर्छ युवा सङ्घ, एमसिसी पास हुने बेला भयो तर युवा सङ्घ सडकमा छैनन् भन्छ बाहिर, के हो खास यसको कारण?
त्यो त यस्तो अब यो त सरकारको धारणा पहिला सार्वजनिक भओस्, त्यसपछि हाम्रो कुरा भन्छौँ भनेका छौँ। हामी त सरकारमा छैनौँ होइन, हामी आज पनि एमसिसीको विरोधमै हो, तर यो कुरा त पहिला त सरकारले सार्वजनिक गर्नु पर्यो नि त। हामी त सरकारमा छैनौँ, यो त सरकारको विषयवस्तु हो मूल कुरा चाहिँ। त्यस कारणले गर्दा पहिला सरकारले आफ्नो धारणा सार्वजनिक गरोस्, त्यसपछि हामी बोल्छौँ यो विषयमा चाहिँ।
बाहिर त भनिन्छ अध्यक्ष कमरेड केपी ओलीको एमसिसीको पक्षमा हुनुहुन्छ, त्यही भएर युवा सङ्घ पनि सडकमा छैन भनिन्छ, खास के हो?
होइन, त्यो त मिडियाले कसले के भन्छ त्यो विषयमा हामी अहिले जान चाहन्नौँ। हाम्रो धारणा चाहिँ पहिला सरकारको धारणा सार्वजनिक हुनु पर्यो होइन। उहाँहरूले चाहिँ हो नि त विषयवस्तु त सरकारको हो नि त, त्यो त आम मान्छेले बुझिसकेको छ एमसिसीको विषय। केपी शर्मा ओलीले चाहिँ यो विषयलाई चाहिँ पास गर्ने भए त 2/3 सरकारको नजिक प्रधानमन्त्री हुँदा उहाँले सम्बोधन गरिहाल्नुहुन्थ्यो नि। यो त जनतालाई फैलाउने भ्रम मात्रै हो जस्तो लाग्छ मलाई।
के छ भनेपछि बाहिर आएको खबर झुटो हो?
हजुर, झुटो हो।
हस् त, धन्यवाद।
धन्यवाद।
कार्यक्रमहरू चाहिँ हामीले चलाइरहेकै छौँ र यो सिलसिलामा आज चाहिँ विशेष गरी राष्ट्रिय युवा सङ्घ नेपालका महिला साथीहरूको आयोजनामा महिलाहरूबाटै प्रदर्शन गर्ने गरी महिला कमरेडहरूकै तयारीमा यो महिला मार्चको आयोजना भएको छ। यो विशेष गरी अहिले देशमा बढिरहेको मूल्य वृद्धि, देशमा बढिरहेको आर्थिक अराजकता, देशको अर्थतन्त्र अस्तव्यस्त अवस्थामा पुगेको छ। अर्थतन्त्र 2 खरब 40 अरबभन्दा बढी घाटामा छ, शोधान्तर घाटा 2 खरब 31 अरबभन्दा बढी छ।
रेमिटेन्स घटेको छ, मूल्य वृद्धि बढेको छ, देशको आर्थिक सूचाङ्कहरू सबै अस्तव्यस्त अवस्थामा छन्। त्यसले गर्दा यो सरकारको जुन अहिले लाचारी प्रवृत्ति छ यसको विरुद्ध हामीले हाम्रो महिला कमरेडहरूले यो कार्यक्रमको आयोजना गर्नुभएको छ। हामी केही बेरमा कोर सभामा पुगेर त्यसलाई सम्बोधन गर्नेछौँ।
धन्यवाद।